आज हर कोही राजनीतिक आस्था र वैचारिक मतभेदले विभाजित बनिरहेका छन्, तर ती विभाजित आस्था र मानसिकतालाई एउटै विषयले जोडिरहेको छ, त्यो हो नेपाली क्रिकेट। सडकको धुलोबाट सुरु भएको नेपाली क्रिकेट अहिले विश्व क्रिकेटका महारथी मानिने Bharat, Pakistan, England, Australia, West Indies जस्ता राष्ट्रहरूसँग भिड्ने भइसकेको छ। सीमित स्रोत साधन र भौतिक पूर्वाधारको अभावमा नेपालले कसरी क्रिकेटका महारथी देश र खेलाडीको सामना गरिरहेको छ, यो रिपोर्ट हेरौँ।
16औं शताब्दीको सुरुवाततिर अन्तर्राष्ट्रिय स्तरमा खेलिन थालेको क्रिकेट नेपालमा भने 1920को दशकमा दरबारका पर्खालभित्र मात्रै सीमित थियो। तत्कालीन शासकहरूले आफ्नो परिवारको मनोरञ्जनका लागि मात्रै खेलिने क्रिकेट शासकीय दायराबाट बिस्तारै गल्ली र मैदानसम्म पुग्यो। खेलप्रतिको सोच र आकर्षणले यसलाई सङ्गठित रूपमा अगाडि बढाउने सोच पलायो र 1946मा केही उत्साही खेलप्रेमीहरूले क्रिकेट एसोसिएसन अफ नेपाल क्यान स्थापना गरे र यो सङ्घले नेपालमा क्रिकेटलाई व्यवस्थित रूपमा अघि बढाउन थाल्यो। 1988मा क्यानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सहायक सदस्यता प्राप्त गर्यो। यो नेपाली क्रिकेटको लागि ठूलो उपलब्धि थियो। 1996मा नेपाल एसोसिएट सदस्यता प्राप्त गर्दै थप एक कदम अघि बढ्यो। स्रोत साधनको अभावका बीच सुरु क्रिकेट अहिले शक्तिशाली राष्ट्रहरूको सामना गर्न सक्षम बन्दैछ। सन् 2018बाट नेपालले एक दिवसीय क्रिकेट ओडिआईको मान्यता पाउन सफल भयो। जिम्बाब्वेमा भएको विश्वकप छनौट खेल मार्फत नेपालले पहिलो पटक ओडिआईको 50 ओभरको संरचनामा सबैभन्दा ठूलो फड्को मारेको थियो। 2023मा आइसिसी लिग 2 को अन्तिम 12 मध्ये 11वटा खेल जितेर नेपालले चमत्कारिक रूपमा आफ्नो एक दिवसीय मान्यता अर्को 4 वर्षका लागि जोगाउन सफल भयो। एसिसी प्रिमियर कप 2023 नेपालले आफ्नै घरेलु मैदानमा युएईलाई हराउँदै च्याम्पियन बन्यो, जसले नेपाललाई पहिलो पटक एसिया कप खेल्ने ढोका खोलिदियो। एसिया कप 2023 विश्वका दुई महारथी टोली भारत र पाकिस्तानसँग पहिलो पटक आधिकारिक म्याच खेल्नु नेपाली क्रिकेटका लागि एउटा ठूलो गौरवको विषय बन्यो। नेपालले अहिलेसम्म 3 पटक टी20 विश्वकपमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ। नेपालले 2014मा बंगलादेशमा आयोजित खेलमा पहिलो ऐतिहासिक सहभागिता जनाएको थियो। पारस खड्काको कप्तानीमा सहभागी भएको नेपाली टोलीले अफगानिस्तान र हङकङलाई पराजित गरेको थियो। त्यस्तै 2024मा 10 वर्षपछि नेपालले विश्वकपमा पुनरागमन गर्यो। अमेरिका र वेस्ट इन्डिजमा भएको खेलमा दक्षिण अफ्रिका जस्तो बलियो टोलीसँग मात्रै 1 रनको हार बेहोरेको नेपालले जित ननिकाले पनि विश्व सामु आफ्नो छवि छोड्न सफल भयो। नेपाल अहिले टी20 विश्वकप खेल्न भारतमा छ। नेपालले आफ्नो पहिलो खेल इङ्ल्यान्डसँग खेल्यो। टस जितेर पहिले ब्याटिङ रोजेको इङ्ल्यान्डले मध्यक्रममा राम्रो प्रदर्शन गरेर 184 रन बनाएको थियो। 185 रनको लक्ष्य पाएको नेपाल 180 रनमा समेटिएपछि 4 रन अर्थात् झिनो रन अन्तरले पराजित हुन पुग्यो। दुई फरक विश्वकपमा नेपालले टेस्ट टोलीसँग बेहोरेको हारको अन्तर 1 रन र 4 रनमा सीमित रहेको छ। यी दुवै हारले नेपाली क्रिकेटलाई गहिरो पीडा र अदम्य गर्व एकैसाथ दिएको छ। आइसिसी टी20 विश्वकप 2024मा दक्षिण अफ्रिका र 2026मा दुई पटकको च्याम्पियन इङ्ल्यान्ड विरुद्ध नेपाल अन्तिम बलसम्म लडेर पराजित भयो। आइसिसी टी20 विश्वकप 2024 र 26का दुई खेल हेर्दा नेपाल झिनो रन अन्तरले पराजित हुन पुग्यो। दक्षिण अफ्रिका विरुद्ध 1 रन र इङ्ल्यान्ड विरुद्ध 4 रनको पराजयले इतिहास रच्ने अवसरबाट नेपाल पछि हट्यो। तर विश्व क्रिकेटको दृष्टिमा यी खेलमा भएको प्रदर्शनले नेपाललाई सम्मानको अर्को तहमा पुर्याएको छ। नतिजा हार भए पनि यी दुई खेलले नेपाल अब सहभागितामा सीमित हुने टोली नभएको सन्देश विश्वभर फैलिएको छ। यसले नेपाली टोली अब ठूला टोलीहरूलाई पनि चुनौती दिन सक्षम छ भन्ने प्रमाणित गरेको छ। नेपाली क्रिकेटको यो यात्रामा पारस खड्का, ज्ञानेन्द्र मल्ल र हालका कप्तान रोहित पौडेल जस्ता खेलाडीहरूको योगदान अतुलनीय छ। साथै नेपाली फ्यानहरूको क्रेजी समर्थनले गर्दा आज नेपाललाई विश्व क्रिकेटको उदाउँदो शक्तिका रूपमा हेर्न थालिएको छ।
सीमित स्रोत साधनका बावजुद नेपाली क्रिकेटले विश्वकपसम्मको यात्रा तय गर्नु वास्तवमै एउटा चमत्कारिक र प्रेरणादायी कथा हो। यो सफलतामा भौतिक पूर्वाधारभन्दा बढी खेलाडीको साहस, दृढ इच्छाशक्ति र नेभर गिभ अपको सोच उपज हो। नेपाली खेलाडीहरूले उचित प्रशिक्षण केन्द्र, आधुनिक जिम वा ठूला एकाडेमीहरूको अभावमा पनि आफ्नो मेहनतमा कमी आउन दिएनन्। टियो मैदानको पिच र सामान्य नेटमा अभ्यास गरेरै उनीहरूले विश्वका स्टार खेलाडीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गरे। त्यस्तै नेपाली क्रिकेटको सबैभन्दा ठूलो शक्ति भनेकै यसका फ्यानहरू हुन्। रङ्गशालामा खेल हेर्न आउने हजारौंको भिड र सामाजिक सञ्जालमा देखिने क्रेजले नेपालीहरूलाई जस्तोसुकै कठिन परिस्थितिमा पनि लड्ने ऊर्जा दिएको छ। सीमित स्रोत साधन हुँदाहुँदै पनि नेपाली खेलाडीहरूले व्यक्तिगत रूपमा विदेशी लिगहरू आइपिएल, बीबीएल, सीपीएल जस्ता प्रतिष्ठित लिगहरू खेल्ने अवसर पाए। साथै क्यानले पछिल्लो समय भारत र श्रीलङ्कामा अभ्यास सत्रहरू आयोजना गरेर खेलाडीहरूलाई उच्च स्तरको तयारी गराउने प्रयास गरेको छ। पछिल्लो समयमा पूर्वाधारमा समेत केही सुधार आउँदैछ। स्रोत साधन पर्याप्त नभए पनि नेपाल प्रिमियर लिगको सुरुवात र किर्तिपुर मैदानमा फ्लडलाइट जडान जस्ता कार्यले नेपाली क्रिकेटलाई व्यावसायिकतातर्फ अघि बढाउँदैछ। नेपाली खेलाडीहरूले विश्व क्रिकेटको दुनियाँमा नयाँ रेकर्डहरू पनि बनाउँदैछन्। दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल जस्ता खेलाडीहरूले टी20 क्रिकेटमा सबैभन्दा छिटो शतक र अर्धशतकको कीर्तिमान राखेका छन्। हाल कुशल मल्लको नाममा सबैभन्दा छिटो टी20 आईको शतकको कीर्तिमान नरहे पनि दिपेन्द्रले 9 बलमा प्रहार गरेको अर्धशतक प्राविधिक रूपमा बराबरी मात्रै गर्न सकिन्छ। यो रेकर्ड तोड्न लगभग असम्भव छ। सन्दीप लामिछानेको नाममा एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा कम खेलमा 100 विकेट पूरा गर्ने खेलाडीको कीर्तिमान छ। टी20 आईमा पनि सन्दीप सबैभन्दा छिटो 100 विकेट पूरा गर्ने खेलाडी हुन्। नेपाली क्रिकेटले विश्वकपको उचाइ छोए पनि खेलाडीहरूले दैनिक रूपमा भोग्नुपर्ने समस्याहरू निकै गम्भीर छन्। सीमित स्रोतका बावजुद उनीहरूले देशको नाम राखेका छन्, तर उनीहरूको वृत्ति विकास र व्यक्तिगत जीवनमा अझै धेरै चुनौतीहरू छन्। नेपालमा अन्तर्राष्ट्रिय स्तरको खेल र अभ्यासका लागि किर्तिपुर र मूलपानी बाहेक अन्य विकल्प न्यून छन्। खेलाडीहरूलाई चाहिने उच्च स्तरको इन्डोर प्रशिक्षण केन्द्र, आधुनिक जिम र बलिङ मेसिनहरू पर्याप्त छैनन्। वर्षायाममा अभ्यास गर्ने ठाउँ नहुँदा खेलाडीको लय बिग्रिने गरेको छ। हाल नेपाल क्रिकेट संघ क्यानले खेलाडीहरूलाई ग्रेड अनुसारको पारिश्रमिक तोकेको छ, तर महँगो क्रिकेट उपकरण र स्वस्थ आहारका लागि यो रकम पर्याप्त छैन। त्यस्तै घरेलु क्रिकेटको अभाव छ। क्यानको वार्षिक क्यालेन्डर पनि पूर्ण रूपमा कार्यान्वयन भएको देखिँदैन। राष्ट्रिय टोलीमा नपर्ने सयौं प्रतिभाशाली खेलाडीहरूका लागि वर्षभरि खेल्ने वातावरण बन्न सकेको छैन। तथापि नेपाल प्रिमियर लिगको सफलता र लोकप्रियताले घरेलु खेलाडीका लागि अर्थोपार्जन र एक्सपोजरको अवसर दिएको छ। सुरुवाती दुई संस्करणको अपार सफलतापछि पछिल्लो समय एनपिएल पनि विश्वकै लोकप्रिय फ्रेन्चाइज लिगमध्ये एक बन्ने दिशामा अघि बढेको छ। यसले केही हदसम्म खेलाडीलाई आर्थिक अवसर दिएको छ भने खेलाडी पलायनको समस्या पनि कम भएको छ। त्यस्तै नेपालले विश्वकप वा एसिया कपमा मात्रै ठूला टोलीहरूसँग खेल्ने मौका पाउँछ। नियमित रूपमा अभ्यास गर्ने वातावरण बन्न सकेको छैन। तथापि नेपाली क्रिकेट हाल पूर्ण रूपमा निराशाजनक दिशामा अघि बढिरहेको छ भन्ने होइन। नेपाली खेलकुदको इतिहासमा सबैभन्दा सफलता हात पारेको खेल क्रिकेट नै हो। तेस्रो पटक विश्वकप खेलिरहँदा नेपाली क्रिकेटमा थुप्रै संरचनागत सुधार आएका छन्। क्यानले खेलाडी मात्रै नभई क्रिकेटसँग सम्बन्धित अन्य मानव संसाधनमा राम्रो लगानी गरेको छ। पछिल्लो समय सबैभन्दा कम खेलाडी पलायन दर भएको खेल क्रिकेट नै हो। अझ एनपिएलले झन पलायन भएका खेलाडीहरूलाई पनि स्वदेश फर्काएको छ र आफ्नो क्षमता प्रमाणित गर्ने मञ्च प्रदान गरेको छ। तर पनि यी सबै प्रयास पर्याप्त भने छैनन्। विश्व क्रिकेटमा दक्षिण एसियाली राष्ट्रहरूको वर्चस्व छ, तर नेपालमा भने पूर्ण रूपमा स्थापित क्रिकेट बन्न सकेको छैन। पूर्वाधार नहुँदा हामीले पूर्ण सदस्य राष्ट्रिय टोलीसँग घरेलु सिरिज खेल्न नसकेको तितो यथार्थबीच न्युट्रल भेन्यू बन्ने हाम्रो महत्वाकांक्षा अझै पूरा हुन सकेको छैन। हालै नेपालले आइसिसी महिला टी20 विश्वकप 2026 को ग्लोबल छनौट आयोजना गर्यो। नेपाल 2027 को महिला विश्वकपको पनि सहआयोजक हो।
दर्शक र लोकप्रियताका हिसाबले आइसिसी नेपालमा आफ्ना प्रतियोगिता गर्न लालायित हुन्छ, तर हामीसँग पूर्वाधार छैन। मनमा दृढ इच्छा शक्ति र आँखामा देश जिताउने सपना भएपछि स्रोत, साधन र अभाव गौण बन्दा रहेछन्। नेपाली क्रिकेटमा यो भनाई लागू हुन्छ।
सीमित स्रोत साधनका बीच अदम्य साहसका साथ कीर्तिमान बनाउँदै अगाडि बढिरहेको नेपाली क्रिकेटको यात्रा समेटिएको सामग्री हामीले भर्खर हेऱ्यौँ।